गीत तिम्रो बर्थडेमा सुनाउँछु, रेकर्ड गरिएको, जोन लेननको भन्दा राम्रो। साउने झरीले गाढा उदासी, उच्चाट लाग्दो शून्यता र अर्को भोक लिएर आएको थियो। झरीका दिन मेरो भोकको राक्षस ज्याङ्गो हुँदै जान्थ्यो। म भोकको राक्षसदेखि कातर थिएँ। मैतीदेवी चोकमा जमेको पानीमा गाडी जलहाँस जसरी तैरिएर पार हुन्थे। मैले अस्ति नै झुक्किएर टेकेको थिएँ, पानी घुँडामाथिसम्म आएको थियो। पानीले भिजेर इँटा रङका जुत्ताका छाला बाक्लिएका थिए। बुट पालिसको जस्तो गन्ध फालिरहन्थे। म खाना बनाउँदा जुत्तालाई स्टोभको छेउमा राख्थेँ। स्टोभको राप परेको ठाउँमा छालाको रङ अझै गाढा हुँदै गएको थियो। राप नपरेको ठाउँको छाला भने चाउरी परे जस्तो देखिन्थ्यो। पछिल्लो समय प्रिय लागेको यो जुत्तालाई पनि म बिस्तारै गुमाउँदै थिएँ। मसित छाता थिएन, त्यसैले दिनभरको उच्चाट लाग्दो झरीले वाक्क भएर चोकतिर घुम्न निस्केको म लुछुप्पै रुझेर कोठामा आइपुग्थेँ र उत्तानो परेर सिलिङमा रगमगिएका पानीका रेसा हेरेर बस्थेँ। झरीको ओसले सिरक र दसना पनि चिस्याएका थिए। तिनमा चिपचिपेपन बढेको थियो। धोबी खोलाको बाक्लो लेदो जस्तो पानीको आवाज मध्यरातमा मेरा कानसम्म आइपुग्थ्यो। म गाउँको झरी सम्झन्थेँ। मकैका पातमा खसेको झरीको आवाज सुन्दै निदाउन मलाई खुबै मन पर्थ्यो। म घन्टौँ आँटीको खटियामा घोप्टो परेर मकैका पातमा खसेको झरी हेर्न सक्थेँ। म गाउँलाई सम्झेर यति छटपटिएको थिएँ कि झरीका दिन भिजेका दाउराबाट निस्किएको धुवाँको पनि सम्झना गर्थेँ। जलेका दाउराको गन्ध बोकेको धुवाँको मुस्रोले गाउँले झरीमा अर्कै खाले सुन्दरता थपे जस्तो लाग्थ्यो। ती पानी भरिएर ऐना जस्तै तल्किने खेत, भिजेको माटोको बास्ना, सारा धुलो पखालेर अझै गाढा हरिया भएका रुखका पात, स्याकु ओढेर खेतका आली आली हिँडिरहेका गाउँले, झरी थामेपछि पृथ्वीको वल्लो किनारदेखि पल्लो किनारसम्म निहुरिएको इन्द्रेणी। झरीमा म रुच्छु कि भनेर आफ्नो पछ्यौराले मेरो शिर ढाकिदिने मेरी आमा, झरीमा गोडामा जुका तासिएलान् भनेर घुँडासम्म आउने बुट किनेर ल्याइदिने मेरा बा, झरीको चिप्लो बाटोमा म चिप्लिएर लड्दा बाटोलाई लात्ती लात्तीले हिर्काउने मेरो दाई, सबै छाडेर आएको थिएँ म। तिम्रो यो अँध्यारो कोठो त लामखुट्टेले पनि पत्तो लगाउन सक्दैन हौ, सूर्यबहादुर भन्थे। किन आइपुगे यस्तो अँध्यारो कोठामा, जुन कोठा मैले हेरेका हिन्दी फिल्ममा देखाइने जेलभन्दा फरक थिएन। म आफैले आफैलाई कैद तोकेको कैदी थिएँ। अरूले रचेको बन्धनबाट मुक्त हुने कोसिस पो मान्छेले गर्दो रहेछ। आफैले रचेको बन्धनमा त झन् जेलिँदै जाँदो रहेछ। म आफैले आफैलाई जेलिरहेको थिएँ। जीवनको मारक ऐँठन यही हुँदो रहेछ। देखिँदा स्वतन्त्र देखिनु तर कैदमा हुनु। म कैदबाट मुक्ति चाहन्थेँ। अनकन्टार जङ्गलमा अल्पत्र परेर बाटो नभेटेर रिङ्गटा आइरहेका बेला टाढा टाढा ढलेको रुख पनि बाटो जस्तो लाग्छ। म सहरको जङ्गलमा अल्पत्र परेको थिएँ। मलाई बाटो देखाउने कोही थिएन। त्यसैले मेरो सारा ध्यान बेनामी युवतीको आवाजतिर धुइदिएको थियो। झरीको मौसममा उसको आवाज झन् स्पष्ट भएर आइरहेको थियो। दिनभर कोठामा बसेर मान्छेहरू गलामा आवाज जम्न थालेपछि चिया दोकान वा क्याफेतिर निस्कन्थे। साथी भेट्थे र गलामा निदाएका आवाजलाई झकझक्याउँथे। तर म बेग्लै थिएँ। म रेडियोभित्र पस्थेँ अनि युवतीलाई पर्खिरहन्थेँ। कहिलेकाहीँ ऊ थोरै कुरा गर्थे। मैले उसको घन्टौँ प्रतीक्षा गरेको हुन्थेँ। उसले थोरै कुरा गर्दा मलाई रिस उठ्थ्यो। एकपल्ट त उसले 2 दिन कुरा गरिन। म रिसाएँ। एक रात रेडियो खोल्दै खोलिनँ। अब आइन्दा उसको आवाज नसुन्ने कसमै खाएँ। तर अर्को दिनदेखि मलाई उसको आवाजको छटपटी हुन थाल्यो। के थियो उसको आवाजमा त्यस्तो? आवाजबाट तिखोपन हराउँदै गएर अनौठो माट भरिँदै आएको उसको आवाजले मलाई अनौठो नसा दिन्थ्यो। जब ऊ नीलसित प्रेमका कुरा गर्थ्यो, उसको आवाजको रफ्तार धीमा हुन्थ्यो, जसलाई म आकाशबाट झरिरहेको चराको प्वाखसित तुलना गर्थेँ। धलपलाउँदै धलपलाउँदै धरती झरिरहेको एकदमै हलुका। कहिलेकाहीँ मध्यरातको सन्नाटामा उसको आवाजमा मैले मादक उतार चढाव भेट्थेँ। म कलेजमा साहित्यको विद्यार्थी थिएँ, त्यसैले अल्पविराम, पूर्णविराम र हरफका बीचमा आउने रिक्त स्थानको महत्त्व बुझेको थिएँ। म उसको आवाजमा सबै भेट्थेँ। नील घरको डिजाइनर थियो, मलाई ऊ भने आवाजको डिजाइनर लाग्थे। जब ऊ बोल्दा बोल्दै कुनै हरफको बीचमा, कुनैको अन्तिममा आवाजको लयलाई अचानकै फेरिदिन्थ्यो, म त्यहाँनिर मदहोस हुन्थेँ। जब ऊ कुनै हरफ वा शब्दमा सासको मात्रा बढाउँथे, म त्यहीँनिर कायल हुन्थेँ। म जब उसले जिब्रोको टुप्पोलाई दाँतसित जोगाएको, जिब्रोलाई मुखभित्रको रसिलोपनमा लडीबुडी गराएको महसुस गर्थेँ, मलाई आफ्ना हाडमा काउकुती लागे जस्तो हुन्थ्यो। मलाई छेउको मान्छेले खाना खाँदा आवाज निकालेको कहिल्यै मन पर्थेन, चिटचिट बनाउँथ्यो। तर केही चपाए जस्तो, मुखभित्र केही पग्लिरहे जस्तो, बाक्लो चक्लेटको लेदो जस्तो रसमा जिब्रोले लाडिएर लयमा नृत्य गरिरहे जस्तो उसको आवाजले अनौठो रोमाञ्चकता दिन्थ्यो। म उसको आवाज सुन्दै कल्पना गर्थेँ, कुनै दिन गाढा अँध्यारोमा ऊ मेरै पाखुरानिर पल्टिएर मेरो कानको अथाह गहिराईमा केवल मलाई मात्र भन्ने शब्दहरू उल्नेछ, अरूलाई अश्लील लाग्ने ती शब्द भन्नेछ, जो मलाई प्रेमका कविताभन्दा मिठा लाग्नेछन्। यस्तो कल्पनाले मलाई शरीरको कापमा नयाँ अङ्ग पलाउँदैछ जस्तो लाग्थ्यो। 1.5 महिना मैले उसको चित्र बनाइसकेको थिएँ कल्पनामै। ईश्वरले या प्रकृतिले उसको चित्र कस्तो बनाएको थियो मलाई थाहा थिएन, तर मलाई आफैले बनाएको उसको चित्र खुबै मन पर्थ्यो। मैले बनाएको चित्रमा मेरा आफ्नै तर्क थिए। जसरी बच्चाले आफूले बनाएको चित्रबारे अनेक तर्क गर्न सक्छन्, त्यसरी नै म पनि तर्क गर्न सक्थेँ। काठमाडौँमा उसकी मामु र ऊ मात्रै थिए। काठमाडौँमा घर थियो, तर मलाई थाहा थिएन त्यसका कति तला थिए। उसकी मामु मन्त्रालयमा सहसचिव भइसकेकी थिइन्, तर बीचमा डिप्रेसनले थला परिन्। पेन्सन नपाक्दै गोल्डन ह्यान्डसेक लिएर जागिर छाडिन्। उनलाई छोरीको चिन्ता हुन्थ्यो, छोरीलाई उनको। उसले बीएससी पढ्दा पढ्दै छोडेकी थिए। म्याथमेटिक्स विद्यार्थी थिए। उसले भनेकी थिए, मामु, म्याथमेटिक्स is like poetry, यसको गहिराई अनन्त छ। फेरि उसले अरू कुनै विषय पढ्ने रुचि पनि देखाइन। मामु आफ्ना पति रहस्यमय तरिकाले हराउनुमा आफ्नै दोष देख्थिन्। उनका पुरुष साथी पनि खासै थिएनन्। मन्त्रालयमा केही साथी त थिए। राजीनामा दिएको साता दुई सातासम्म फोन पनि गर्थे, तर पछि फोन बज्न छाड्यो। उनी बेला बेला सरकारी जागिरेको रिटायर्ड भएपछिको पीडाबारे भन्थिन्। रिटायर्ड भएपछि समय माछाको धार जस्तो हुन्छ। उनका कति समकालीन रिटायर्ड भएपछि अमेरिका, युके, अस्ट्रेलियादेखि क्यानाडासम्म फैलिएका थिए। नाति नातिना हुर्काउँथे, पार्कमा टहलिन्थे, आफूलाई असहज हुने भाषाका साथी बनाउँथे। यही उनीहरू दिनभर चिया पसलमा राजनीतिका चर्को गफ लगाउँथे र उनीहरूका मुखमा प्राय हाम्रा पालाको कुरा के गर्नु भन्ने थेगो झुन्डिरहन्थ्यो। युवती बेला बेला नीललाई मामु पिजरामा कैद भएको पन्छी जस्तो लाग्छ भनेर भनिरहन्थे र परिवारको एक्लो सन्तान हुनुको पीडा पनि भोग्थे। उसकी मामुलाई पनि लाग्न थालेको थियो, एउटा आँखो पनि के आँखो। उसकी मामुले उसलाई स्कुटर किन्नै दिएकी थिएनन्। उनी काठमाडौँ हुने एक्सिडेन्टका समाचार दिमागमा बोकेर बस्थिन्। छिमेकी आन्टीले सुनाएको एउटा घटना यतिपल्ट दोहोऱ्याइसकेकी थिइन् कि युवतीलाई आफ्नै अगाडि घटेको घटना जस्तो लाग्न थालिसकेको थियो। जब ऊ स्कुटी किन्ने कुरा गर्थे, मामु यो घटना दोहोऱ्याइहाल्थिन्। राजमार्गमा स्पिडमा दगुरिरहेको मोटरसाइकल अगाडिबाट आएको ट्रकमा ठोकिएको थियो। मोटरसाइकलवालाको टाउको हेलमेटसितै सडकको अर्को किनारमा उछिटिएको थियो, तर मोटरसाइकलवाला भने टाउको बिनै एक दुई कदम मोटरसाइकलतिर सरेको थियो। त्यसैले भन्थिन्, तँ एक्लै सन्तान होस्, एक्ला सन्तानका ग्रहदशा ठिक हुँदैनन्। त्यसैले ऊ माइक्रो टेम्पो र ट्याक्सीमा हिँड्थे र उसलाई किताबले भरिएको गरौँ झोला बोकेर हिँड्न गाह्रो हुन्थ्यो। उसको गरौँ झोला देखेर उसकी मामु कहिलेकाहीँ झर्किन्थिन्, ए केटी, किन त्यत्रो भारी बोकेकी, तेरा काँधका हड्डी बाङ्गा होला नै। ऊ भन्थे, ज्ञानको भारी गरुङ्गै त हुन्छ नि मामु। ज्ञानको भारीले विद्वानहरू चाँडै नै तालुखुइले भएको देख्नुभएको छैन। नील पनि कहिलेकाहीँ उसलाई गधी भन्दै जिस्क्याउँथ्यो। उसले एकपटक मुस्ताङ घुम्न जाँदा किताबको भारी बोकेर हिँडिरहेको गधा देखेको थियो अरे र उसलाई युवतीको सम्झना आएको थियो अरे। युवतीले पनि उसलाई अस्ति नै बुढो घोडा देखेर तिम्रो सम्झना आएको थियो भनेर जिस्काएकी थिए र भनेकी थिए, याद गर त, तिमी ठ्याक्कै बुढो घोडा जसरी नाक ख्यार ख्यार बजाउँछौ। ऊ एकदमै पढन्ते थिए। कहिलेकाहीँ ऊ पढिरहेको किताब नसकी घरबाटै निस्कँदैनथे। बाथरुममा पनि किताबै बोकेर बस्थे र कहिलेकाहीँ त बाथरुमभित्रै घन्टौँ बितेको पनि थाहा पाउँदैनथे। उसकी मामुले ढोका धकधकाएपछि मात्रै बाहिर निस्कन्थे। उसकी मामु सरस्वतीलाई टोयलेटमा लगेको मन पराउँदैनथिन्। भन्थिन् रे, किताब बोकेर टोयलेट नजा त, घन्टौँ त टोयलेटबाट ननिस्किँदा मेरो सातो जान्छ। उसकी मामु डिप्रेसनमा थिइन्। ऊ बाथरुममा घन्टौँ बस्दा फेरि निस्किएर आउन्न कि भन्ने जसरी आत्तिन्थिन् र हतासिँदै दैलो धकधकाइरहन्थिन्। उसलाई नेवारी, हिन्दी, उर्दू, अङ्ग्रेजी भाषा आउँथ्यो र पछिल्लो समय ऊ फ्राङ्कोफोन थिए, फ्रेन्च भाषाकी विद्यार्थी। मलाई नेपाली र अलिअलि हिन्दी भाषा आउँथ्यो। अङ्ग्रेजीले त मलाई सहरमा एक्लो नै बनाएको थियो, त्यसैले म भाषाका मामिलामा उसको ईर्ष्या पनि गर्थेँ। ऊ फ्रेन्च भाषाको बतासमा उडिरहेकी थिए, प्राय फ्रेलको सितु नेते पाला गुनगुनाउने कोसिस गर्थे, जसलाई उसले पहिलो पटक फ्रान्सेली केन्द्रको फ्राङ्कोफोनी डेमा सुनेकी थिए। निलो टाईले घाँटी अठ्याएका एकजना नेपाली बैंकरले गिटार बजाउँदै सुनाएका थिए। उसलाई त्यो गीत यति मन पऱ्यो कि फ्रान्सेली केन्द्रको लाइब्रेरीबाट क्यासेटमा भरेर ल्याएकी थिए। त्यो गीत सुन्दा उसलाई अनौठो तरिकाले 40-50 वर्ष अघिको काठमाडौँका ब्ल्याक एन्ड व्हाइट दृश्यहरूको झझल्को आउँथ्यो रे। 40 वर्ष अघिको काठमाडौँका दृश्यबारे उसलाई उसका बाबाले भनेका थिए रे। उसका विचारमा बाबासित फिक्सन राइटरको जस्तो डिटेलिङ गर्न सक्ने क्षमता थियो। बाबाले पुरानो काठमाडौँबारे गरेका वर्णन उसको हृदयमा गढेर बसेका थिए। कहिलेकाहीँ त उसलाई अघिल्लो जन्मका दृश्य पो देखिरहेकी छु कि जस्तो भ्रम हुन्थ्यो। अनि टिभीमा कहिलेकाहीँ पुराना ब्ल्याक एन्ड व्हाइट फिल्महरू हेर्दा हेर्दै ऊ सोच्थे, पुराना जमानाका सबै कुरा ब्ल्याक एन्ड व्हाइट हुन्छन्, वर्तमान रङ्गीन अतीत ब्ल्याक एन्ड व्हाइट। त्यसैले पनि उसलाई सितुनेते पाला सुन्दा पुरानो काठमाडौँ ब्ल्याक एन्ड व्हाइट भएर आउँथ्यो। युवती उसका बाबाले भनेका कुरा दोहोऱ्याइरहन्थे। उसका बा भन्थे रे, भाषा पनि सम्पत्ति हो, धेरै भाषा जान्ने मान्छे संसारको कुनै कुनामा पनि एक्लो हुँदैन। त्यसैले ऊ भाषाको दुनियाँमा हराइरहन्थे। साथीहरू नभए पनि हुन्थ्यो, ऊ एक्लो हुन डराउँदिनथे, तर चिसो मौसमसित भने डराउँथे। भन्थे, चिसो मौसममा प्रकृति, मान्छे र सम्बन्ध सबै चिसा हुन्छन्। चिसो मौसम उसलाई सर्पको चिसोपन जति नै डरलाग्दो लाग्थ्यो। चिसो मौसममा उसकी मामुका शरीरका जोर्नी हिउँ चाहिँ जमिहाल्थे। उनी जोर्नीहरूमा तुसारो जमे जसरी गोडा नखुम्च्याई असहज ढङ्गले हिँड्थिन्, दुवै हात पछाडि बाँधेर पेङ्गुइन जसरी। जब युवती जीवनका उदास क्षणहरूबारे बोल्न सुरु गर्थे, नील चुपचाप सुनिरहन्थ्यो। एकपल्ट उसले युवतीलाई उसका बाबाबारे सोधेको थियो। उसले त्यो दिन सम्झिएकी थिए जुन दिन अन्तिमपल्ट बाबा उसलाई भेट्न होस्टेलमा आएका थिए।
भदौको दोस्रो साता थियो। काला बादल होस्टेलमाथि थुप्रिएका थिए। पानी पर्ला पर्ला जस्तो थियो, परेको थिएन। बादल बर्सिनलाई छटपटिरहेको थियो। जालभित्रका भुरा माछा झैँ पानीका थोपा छटपटाइरहेका थिए। उसलाई लामो लट्ठीले घोचेर बादलका जालमा प्वाल पारिदिउँ जस्तो लागिरहेको थियो। शनिबार भएर होस्टेलका सबै केटी फिल्म हेर्न गइसकेका थिए। ऊ एक्लै थिए, गुम्सिएकी थिए र झरीको पर्खाइमा थिए। दिउँसोको 2:15 बजे जालबाट फुत्किएका भुरा माछा झैँ पानीका थोपा धरतीतिर झरे। सिमेन्टमा खसेका पानीको थोपाका तप तप आवाजसितै तलबाट शान्ता दिदीको आवाज माथि आयो। शान्ता दिदी उसकै झ्याल हेर्दै कराइरहेकी थिइन्। ऊ हतारिँदै तल झरी। रिसेप्सनको सोफामा उसका बाबा थिए। बाबालाई उसले 3 महिनापछि देखेकी थिए। मामुसित डिभोर्स गरेपछि उनी जिल्लातिरै बस्थे। काठमाडौँ आउँदा सधैँ फोन गरेर भेट्न आउँथे। यसपालि त फोनै नगरी आएछन्। सधैँ फोन आउँदा ऊ बाबालाई भेटमा कसरी खुसी बनाउने भनेर तयारी गर्थे। यसपालि त मौका नै पाइन। बाबाले खिस्सा हाँसे जसरी आफ्ना दाँत देखाए। उसले दाँतभन्दा बढी गालामा उक्सिएका हड्डी देखी। चिन्ताले त होला खर्लप्पै सुकेका थिए। अन्तिम वसन्तलाई बिदा गरेको रुख जस्तो उसका बाबा। घिउ रङको दौरा सुरुवाल र फिक्का खैरो कोट लगाएका थिए। शिरमा ढाका टोपी त सधैँ हुन्थ्यो। काला जुत्तामा धुलोको मसिनो लेप लागेको थियो। उनको अनुहारमा पहिला पहिला जस्तो रवाफ थिएन। पहिला पहिला सोफामा धेसिएर खुट्टामाथि खुट्टा खापेर मन्द मुस्कुराउँदै बसिरहने उसका बाबा यसपालि सोफाको किनारमा तुसुक्क बसेका थिए। त्यसरी त अफिसमा भेट्न आउनेहरू उनका अगाडि बस्थे। सिडिओ साहबका अगाडि सोफामा धेसिएर बस्ने आँट कसको? ऊ अलि सानी भएकी भए बाबा भन्दै उनीतिर दगुर्थे। बाबाले पनि उसलाई ट्याप्प समातेर आकाशतिर उछाल्दै च्याप्प छातीमा तास्थे। तर ऊ 12 वर्षकी ठुली भइसकेकी थिए। त्यस दिन उसलाई ठुली भएकामा पछुतो लाग्यो। सन्चै छौ समिरा? बाबाले सोधे। अघिल्लो भेटसम्म त बाबाले उसलाई बेटा भनेर बोलाउँथे। यसपालि त नामै काढे। उमेरले बिस्तारै बाबु छोरीमा पनि औपचारिकताको खादल खन्दै जाँदो रहेछ। कहिले आउनु भएको? उसले सोधी। हिजो। बाबाले रिसेप्सनको काउन्टर पछाडि घोसे मुन्टो लागेकी शान्ता दिदीतिर पुलुक्क हेर्दै भनेका थिए। आइतबार मन्त्रालयमा मिटिङ छ। समिराले महसुस गरी बाबा एकान्तमा उसित कुरा गर्न चाहन्थे। ऊ बाहिर निस्की। बाबा पछि पछि आए। बाहिर सानो कटेरो थियो, निला कर्कट पाताले छाएको। चारवटा खरानी रङका प्लास्टिकका कुर्सी र उही रङको प्लास्टिकको टेबल पनि राखिएको थियो। छेउछाउमा लहरै फुलका गमला राखिएका थिए। पातमा पानीका थोपा खसिरहेका थिए। बाबा एउटा कुर्सीमा बसे, ऊ अर्कोमा। बाबाले एकछिन आफ्ना हत्केला मलेर सोधे, पढाइ कस्तो चल्दैछ? उसले राम्रै छ भने जसरी मुन्टो हल्लाई। एकछिन उनीहरूको मौनतामा झरीले कर्कट पातामा छिप्लेती खेलिरह्यो। मामुलाई भेट्नुभयो? बाबाको हत्केला टक्क अडिए। उनले मुन्टो यताउता हल्लाए। समिरालाई झिनो आशा मात्रै थियो भेटे कि भनेर, तर भेटेनछन्। सायद उनले कहिल्यै भेट्दैनन्। बाबा र मामुले किन डिभोर्स गरे कारण समिराले कहिल्यै थाहा पाइन। उसलाई न बाबाले भने न मामुले। बाबा र मामुले कहिले झगडा गरेको उसले कहिल्यै थाहा पाइन। घरमा कहिल्यै चर्को आवाज पनि सुनिन। एक दिन बिहान बाबा र मामु किचनमा टोलाएर बसेका थिए। उनीहरू सँगसँगै भए पनि आफ्नो संसारमा हराएका थिए। त्यस दिन बाबाले भनेका थिए, बेटा अब कुरा लुकाएर साध्य हुँदैन, हामी डिभोर्स गर्दैछौँ। समिरालाई आफ्नो पृथ्वीलाई कसैले धारिलो हतियारले दुई फ्याक बनाए जस्तै लागेको थियो। डिभोर्सपछि बाबाले घर मामुकै नाममा गरिदिए, आफू जिल्लातिर लागे। एकपल्ट त ऊ पनि पछि लागेकी थिए। बाबाले जिल्लातिर गाह्रो हुन्छ, यतै काठमाडौँ पढेर बस्नु, म भेट्न आइरहन्छु भनेर सम्झाएका थिए। समिरालाई न बाबाको माया कम लाग्यो न मामुको। उनीहरू सायद एकअर्कालाई प्रेम गर्थेनन्, तर उसलाई गर्थे। तर समिरालाई अलग्गै अलग्गै होइन, उनीहरूको माया एकैपल्ट चाहिएको थियो। ऊ बाबा र मामुलाई फेरि सँगै बस्नुहोस् भनेर कर गरिरहन्थे। सानै त थियो, उसलाई के थाहा? ऊ त सूर्य र चन्द्रमालाई एकैपटक झुल्किन आग्रह गरिरहेकी थिए। उसले नीललाई भनेकी थिए, तिमीलाई थाहा छ नील, म कथाको संसारमा किन हराइरहन्छु? किनभने कथाको संसारमा घाम र जुन एकैपल्ट झुल्किन सक्छन्। दुई फ्याक भएको पृथ्वी फेरि गम लगाएर तास्न पनि सकिन्छ। सायद ऊ कल्पनामै भए पनि बाबा र मामुको दुई फ्याक भएको संसारलाई गम लगाएर तास्न खोजिरहेकी थिए। समिरा, सायद म चाँडै भेट्न पाउँदिनँ होला, बाबाले भने। छेउछाउमा भइन भने पनि सम्झनामा मलाई जोगाइराख्नु है। उसले बुझिन के भन्नुभएको होला बाबाले। अझै टाढा पोस्टिङ भयो र हजुरको? जहाँ पोस्टिङ भए पनि नेपाल के ठुलो छ र, खिस्सा हाँस्दै बाबाले भने। एउटै ओछ्यानमा सुतेका त सँगै भए पनि ब्रह्माण्डको वल्लो र पल्लो किनारमा पुग्छन्। मान्छेलाई भूगोलले भन्दा पनि मनको घेराले टाढा पुर्याउँछ। एउटा महत्त्वपूर्ण काम आइलागेको छ, त्यो सकेर मात्र फर्किन पाउँछु। त्यसैले चाँडै भेट हुँदैन भनेको, तर चाँडै सक्ने कोसिस चाहिँ गर्नेछु। के काम बाबा? अहिले बुझ्दैनौ तिमी। बाबाले उसलाई मनभरि हेरे। भने, थाहा न, म एउटा युद्ध लड्न गइरहेको छु। यस्तो युद्ध जहाँ एक्लै लड्नुपर्छ, अरू कसैले सहयोग गर्न मिल्दैन। म जितेर फर्किन्छु। बाबा साह्रै गलिसकेका थिए। समिरा उनीभित्र त्यो बाबा खोजिरहेकी थिए जो खुसी थियो, प्रेरणादायी थियो, जोसित बोझ थिएन, जो गीत रचेर उसलाई सुनाउन चाहन्थ्यो। सानैमा बाबाले उसलाई एउटा अङ्ग्रेजी गीत सुनाएका थिए, ब्युटिफुल बोय। गीत छोराको बारेमा थियो। बाबालाई खुबै मन पर्थ्यो।
मामु गर्भवती भएपछि बाबालाई छोरा नै हुन्छ भन्ने विश्वास थियो अरे। उनले नजन्मेको छोराको नाम पनि सोचिसकेका थिए अरे, समीर। ऊ जन्मेपछि नामलाई अलिकति फेरेर समीरा बनाएका रे। ऊ जन्मेन बाबा ब्युटिफुल बोय सुनिरहन्थे। ऊ जन्मेपछि पनि सुनि नै रहे। एउटा गीत धेरै सुनेर दिक्क लागेर त होला उनले छोरीका बारेमा गाइएका गीत खोजे, तर छोरीका बारेमा गीतै थिएनन् या उनले भेटेनन्। छोरीलाई आत्मविश्वास, आँट र भरोसा दिने गीत उसले सुन्नै पाइन। एक दिन बाबाले भने, बेटा, अब म तिम्रा लागि आफै गीत रच्छु। कोठामा घोप्टो परेर छतमा चन्द्रमा हेर्दै टोलाएर मर्निङ वाकमा गुनगुनाएर बाबाले गीत पनि रचे, तर उनले कस्ता शब्द बुनेका थिए सुनाएनन्। ऊ बाबाले बुनेका शब्द अङ्गुरको झुप्पा जस्तै मिठास भरिएका होलान् भनेर कल्पना गर्थे। बाबा, मेरो गीत खोइ? ऊ कहिलेकाहीँ सोध्थे। बेटा, तिम्रो बर्थडेमा सुनाउँछु, रेकर्ड गरिएको जोन लेननको भन्दा राम्रो गीत। उसका कैयौँ बर्थडेहरू मैनबत्ती बनेर बले निभे, तर उसले कहिल्यै गीत सुन्न पाएन। बाबा अफिसियल काममा असाध्यै व्यस्त हुन थाले। उनको हृदय र दिमागका चेपमा कमिलाका लस्कर झैँ फाइलका अङ्क पस्न थाले। सङ्गीतका धुन बाहिरिँदै गए। हिसाब पसेपछि हृदयबाट सङ्गीतको मिठास कपुरको बास्ना झैँ हराउँदै जाँदो रहेछ। जोन लेनन पुरानो क्यासेटका खिएका रिल गर्दनमा बेरेर फेरि मरे। बाबाले गीतको कुरा गर्न छोडे, कथाका कुरा गर्न थाले। उनी समिरालाई रङ्गीन चित्रले भरिएका कथाका किताब ल्याइदिन्थे। ऊ बिस्तारै कथाको संसारमा हराउन थाले। कहिलेकाहीँ बाबा भन्थे पनि, कथा पढेर मात्र हुँदैन बेटा, कथा बन्न पनि जान्नुपर्छ। ठुली भएर तिमी यस्तो कथा बन जो अरूले सुनाउन्। उसलाई कथा बन्नुपर्छ भनेर सम्झाउने बाबा आज आफै असफल कथाको असफल पात्र जस्तो देखिरहेका थिए। पानी थामिसकेको थियो। बाबाले नाडीको घडीतिर हेरे, सायद जाने बेला भइसकेको थियो। दुवै घुँडामा दुवै हत्केला राखेर बल लगाए जसरी उनी उठे। सधैँ चिसो बतास, हर्ष र मिठो सङ्गीत बोकेर आउने झरी आज समिराका लागि रोएर गएको थियो। ल समिरा, आज म जान्छु, सके चाँडै भेट्न आउँछु। बाबाले हात तन्काएर उसको तालु सुमसुमाउँदै भने, तिमी कहिल्यै नलड्नु, लडेपछि निधारमा खत बस्न नदिनु। उसले बुझिन तर मुन्टो हल्लाई। बाबा झरीले जमेका पानीमा टेक्दै अघि बढे र गेटनिर पुगेर टक्क उभिए। गला खकारेर फेरि उँचो आवाजमा भने, म तिम्रो छेउछाउमा नदेखे पनि तिमीसितै हुनेछु। कसरी? उसले सोधिहाली। बाबाले दाहिने हातको चोर औँला बतासमा घुमाउँदै भने, यो बतास जसरी। मैले उसको नाम थाहा पाएको थिएँ, समिरा, कति मिठो। र उसको कथा सुनेर म अबेरसम्म टोलाएको थिएँ। उसको माया लागेर आएको थियो। समिरालाई अझै लाग्छ बाबा कतै छन्, अनाम युद्ध लडिरहेका अनवरत, सायद थाकेका छैनन्। समिराका अङ्कलले खोजेका पनि थिए अरे। उनी जिल्लाबाट काठमाडौँ जान्छु भनेर हिँडेका थिए अरे। न काठमाडौँ पुगे न जिल्ला फर्किए। खोज्दै जाँदा राजापुरका माझीले फोटोमा भए जस्तो मान्छे कतैबाट डुङ्गा चढेर तरेकोसम्म सुनाएका थिए अरे। वर्षौँ अघिको कुरा भएकाले माझीले पनि ठ्याक्कै भन्न सकेनन्। कस्तो थियो है निल, बाबाले रचेको त्यो गीत? उसले उदास स्वरमा भने। जब तिमी गिटार बजाउँदै गीत गुनगुनाउँछौ मलाई मेरो बाबाको सम्झना आउँछ। कथा भइसकेका मेरा बाबाको माया लागेर आउँछ। निलले लामो सास तान्यो। भइगयो, छोडिदेऊ गीतका कुरा। त्यो गुड अर्थ पढेन है? निलले जवाफ दिएन। चाँडै पढ, पढ्नै मन लागेन भने फिर्ता देऊ, कोही भेटिएला नि प्रेमले पढ्ने। कति प्रेसर दिएको? सही हो, उसले हाँस्दै भने। ल अब सुत, फेरि भोलि पनि आँखा गोलबेडा जस्ता राता हुने भए। अस्ति मामुले मेरो राता आँखा देखेर मैले त ड्रग्स पो लिन्छु कि भनेर चिन्ता लिन थालिसक्नु भएको रहेछ। छिमेकी आन्टीले भनेर पो थाहा पाएँ। ल ल, यहाँ कर्डेन्स तातो भएर पड्किला जस्तो भइसक्यो।